हेलो एभ्रिवान, ल हामी चाहिँ अहिले चाहिँ लिसावा रेस्टुरेन्ट आएको। यो लिसावा रेस्टुरेन्ट चाहिँ यो पाटनको एउटा नेवारी पपुलर रेस्टुरेन्ट लिसावा। अनि यो लिसावा रेस्टुरेन्ट चाहिँ यहाँ रहेछ, यो गल्लीभित्र रहेछ। अनि यो रेस्टुरेन्ट चाहिँ one of the popular restaurants in Patan I think है। पहिला यहाँ चाहिँ टक्क हात धुने, अनि हात धोएर ठ्याक्क लगाएर होइन। रिया कन्फ्युज भयो कि ए ल यो चाहिँ पुरा पहिला पहिलाको यो ट्रेडिसनल हुन्छ नि धारा धुने, त्यस्तो टाइपको रहेछ, दामी रहेछ ठाउँ चाहिँ। ल
अब अभिले यहाँ चाहिँ अब हात धुन्छ होइन। यहाँ चाहिँ यस्तो पुरा ऊ रहेछ, पुरा हुन्छ नि यो के भन्छ यसलाई, पानी ढुङ्गे धारा स्टाइलको बनाएको रहेछ होइन,
पहिला पहिलाको ढुङ्गे धारा भनौँ न, पहिलाको ट्रेडिसनल ढुङ्गे धारा।
ट्रेडिसनल हो। ल यहाँ चाहिँ यस्तो छ, दामी छ यो, कस्तो मजाको छ यो। ल मलाई चाहिँ यस्तो आर्टहरू चाहिँ एकदमै मनपर्छ, कस्तो मजाको टक्क एकदमै। ल यो चाहिँ अलिकति गल्लीभित्र रहेछ है ठ्याक्क। ल अब चाहिँ भयो। ल अब चाहिँ हामी माथि जान्छौँ होइन यहाँबाट। ल जाउँ। ल यहाँ चाहिँ यसरी मजाले घाममा बसेर खानु पाउनु रहेछ। ल है त, सुकुलमा बसेर चट्ट लाएर टेबलमा है त। म चाहिँ जुत्ता फुकाल्छु, यहाँ चाहिँ जुत्ता फुकाल्ने है त सबैले।
यो चाहिँ यहाँको चाहिँ है, यो चाहिँ नेवारी भन्ने बित्तिकै यसरी बसेर टक्क, सरी नेवारी भनेको चाहिँ यसरी बसेर यो सुकुल भुज भन्छ क्या, यो नेपाली नेवारी खाजा खानेलाई। अनि सुकुल भुज स्टाइलले चाहिँ यसरी खाने हो क्या, यो नेपाली नेवारी ट्रेडिसनल तरिकाले भनौँ न होइन। ल बहिनी, लिसाबा के हो खास? लिसाबाको अर्थ के हो हजुर? आफ्टर डेज के अरे? After test. कति भयो खोलेको? 2 years complete. ए ल हस् त। ल यो चाहिँ लिसाबा भनेको आफ्टर टेस्ट रहेछ होइन। हेलो गाइज, ल यो लिसाबा भनेको चाहिँ आफ्टर, सरी है मैले यो मास्क लगाएको छु, एकछिन खोल्छु है त। ल यो लिसाबा भनेको आफ्टर टेस्ट हो रहेछ। अनि यो खोलेको एराउन्ड 2 इयर्स भइसकेछ। अब यहाँको हामीले खाना ट्राई गर्छु कस्तो छ है त। ल अनि यो चाहिँ लिसाबाको चाहिँ यो मेन्यु। अनि यो लिसाबाको चाहिँ मेन्युमा चाहिँ लिसाबा स्पेसल आलु तामा भयो, हामीले आलु तामा पनि मगाएको छु, पिरो अचार, त्यसपछि यो योमारी, अनि मोमो, अनि छोला, अनि यो के भन्छ यसको यो सेकुवा, यो भेराइटी भेराइटी हामीले यहाँ मगाएको छौँ। अब यहाँ कस्तो हुन्छ हेरौँ है। तर यो चाहिँ ललितपुर यो पाटनमा रहेछ यो लिसाबा। अब लेसी मैले यो चाहिँ नेटमा हेरेर आएको है, लेसी यहाँको खाना कस्तो हुन्छ हेरौँ है त। ल हेलो गाइस, ल हाम्रो चाहिँ लिसाबामा चाहिँ यहाँ ठ्याक्क यहाँ खानाहरू आइसक्यो है। अब यो खाना चाहिँ यो चाहिँ पिरो अचार भइहाल्यो होइन। अनि यो
बजी चिउरा
चिउरा बजी भइहाल्यो। अनि बजी नेपाल यो नेवारी भाषामा चाहिँ चिउरालाई चाहिँ बजी भन्छ है त। अनि यो चाहिँ के हो दाइ? यो छोइला, बफ छोइला भइहाल्यो है।
छोइला हो, छोइला।
अब यहाँ हामीले यहाँ ट्राई गरिन्छ यहाँ चाहिँ कस्तो छ। हेलो गाइज, ल हामी यहाँ यो नेपाली यो रक्सी पनि आइसक्यो है। यसलाई चाहिँ हामी छ्याङ के भन्छ, छ्याङ भन्छ यसलाई चाहिँ। यहाँ टक्क रियाले चाहिँ यहाँ पुरा यो नेपाली रक्सी यहाँ ट्याक्क राख्यो है। म त कस्तो हुन्छ ट्राई थोरै गरौँ है, ट्राई त गरौँ, दाइ पनि ट्राई गर्नु न कस्तो हुन्छ। दाइले ट्राई गर्नुपर्छ होला नि होइन पहिले?
तिमी ट्राई गर्ने हो भिजन, तिमी ट्राई गर्छौ?
हो थोरै राख न। भयो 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 भयो, that's it. यो जुन यो छ्याङ छ नि चामलको बनाएको हुन्छ होइन, यो चामलको है।
अँ चामलको, चामल चाहिँ होइन कुहाएर अनि त्यसमा ऊ हालेर बनाउँछ ल।
ए यो चाहिँ भाँडा चाहिँ यो दामी लाग्यो ल।
कुराहरू चाहिँ सबै थाहा हेरे चाहिँ।
यो चाहिँ एन्टिक भाँडा टक्क यसमा छ्याङ चाहिँ टक्क यसमा हालेर चाहिँ ट्याक्क खाने। टेस्ट चाहिँ कस्तो छ एकचोटि ट्राई गरौँ न है त। म एउटा आलुको ट्राई गर्छु, आलुको अचार कस्तो छ है।
ल चेस गर,
पहिला चाहिँ यो ल यो बफ चिल्ली ट्राई गरौँ है।
ल चेस।
यो के ट्राई गरौँ, यो बफ छोएला ट्राई गर्छु है त।
तिम्रो त खाँदैन रहेछ, हामीलाई त मिठो लाग्यो है त। यो छोइला खाऊँ है त, कस्तो छ?
चपाई चपाई खानुपर्छ है।
A1 छ ल। खानु बाबु, त आलु त खा।
बफ छोएला चाहिँ यहाँको नेवारी यो उसमा आइसकेपछि चाहिँ बफ छोएला चाहिँ खानै पर्छ ल। नेवारी यो खाने यो ठाउँमा आइसकेपछि हामी घरमा बनाएको भने डिफ्रेन्ट हुन्छ क्या।
हामी है
टेस्टै दामी ल,
खाना चाहिँ मिठो है, अहिलेसम्म त राम्रै छ।
टेस्टै A1 छ ल। यो मलाई चाहिँ मन परेको के थाहा छ, यो भाँडा पनि हेर्नु न पुरा यो उसमा पित्तलको भाँडामा क्या दामी है।
त्यत्तिकै खानु कि उता
यो मैले यो ट्राई गरेको छैन, खै के गरौँ के गरौँ भयो हो।
खाऊ खाऊ, अलिकति ट्राई गर, के पनि हुँदैन। नेवारको छोरा भनेर खानु हुन्न, जातले पारेर खानु परिहाल्यो नि, लाज हुन्छ। खाऊ।
यो चाहिँ यो जुन छ्याङ छ नि गुल्ले गुल्ले हुँदो रहेछ, not bad. छोएला पनि मिठो रहेछ। हाम्रो चाहिँ अझै आइटमहरू आउँदैछ।
भाउजूले ल्याउनु पर्ने हो क्या, तैँले बिस्टेक गरिस्।
यो चाहिँ चिउरा भयो।
मलाई चाहिँ एकदम मन पऱ्यो है।
यहाँ चाहिँ हामीलाई चाहिँ यहाँ अहिलेसम्म चाहिँ A1 खाना आइरहेको छ है। अब let's see है। मलाई यो आलुको अचारको चाहिँ 10मा एराउन्ड 8 दिन्छु ल। यो छोएला पनि 10मा 9, दामी छ अहिलेसम्म। ल हेर्दै जाउँ है त के के आउँछ। हामी यहाँ खाँदै गर्छौँ है त। हाम्रो भिडियो चाहिँ कन्टिन्यू हुन्छ है त गाइज। ओके हेलो गाइज, ल हाम्रो चाहिँ यहाँ चाहिँ सबै भेराइटीहरू आइसक्यो है। अब यहाँ चाहिँ दाईहरू, रिया, रिजन, हामी यहाँ ती चारजना। ल म यहाँ छु है। ल हाम्रो यहाँ सबै भेराइटीहरू आइसक्यो। हेलो गाइज, ल हाम्रो चाहिँ सबै खानाहरू आइसक्यो। म चाहिँ एउटा एउटा खाना टेस्ट गर्छु अनि यहाँ हेरौँ है त कस्तो छ है त गाइज। हेलो गाइज, ल हामीले चाहिँ यहाँ सबै खानाहरू आइसक्यो र हामीले चाहिँ यहाँ टेस्ट गरिन्छ कस्तो छ खाना। फर्स्टमा चाहिँ यहाँ चाहिँ फर्स्टमा यो चाहिँ यहाँ फोक्सो,
एउटा फोक्सो खानु ल।
त्यसपछि यो भयो पाङ्रा, अनि यो चाहिँ के यो हुटन सेकुवा भइहाल्यो। यहाँ चाहिँ मोमो छ अनि यहाँ चाहिँ योमारी पनि छ। फर्स्टमा चाहिँ म चाहिँ मोमो ट्राई गर्छु है एउटा रिजन, एउटा कस्तो छ एउटा मात्रै यो टेस्टको लागि मात्र। ल
होइन
ल ल म चाहिँ यहाँ खानु खानु दाइ, म यो हेर्दै गर्छु, खानु खानु दाइ। ल हामीले चाहिँ यहाँ पहिला चाहिँ यो मोमो ट्राई गर्छु, मोमो कस्तो छ। यो
त्यो टाढा
यहाँ चाहिँ मैले यो रेस्टुरेन्टमा आउने चाहिँ म चाहिँ रिकमेन्ड गर्छु। यो चाहिँ दामी रहेछ ल, फुडहरू चाहिँ दामी रहेछ। मैले यो मोमो खाएको, मोमोको टेस्ट चाहिँ दामी रहेछ ल। खतरा। यो चाहिँ यो छ नि यो चाहिँ नाम चाहिँ मलाई ठ्याक्क ठ्याक्क यो नेवारी भयो, नेवारी खाजाको नाम ठ्याक्क ठ्याक्क आउँदैन क्या। यो चाहिँ फोक्सो है त, यो ट्राई गर्छु है त। दामी। यो चाहिँ रिया पाङ्रा, ल यो पाङ्रा ट्राई गरौँ त।
पाङ्रा पाङ्रा
ल यो चाहिँ पाङ्रा। दामी हो। रिजन तिमी यता बस्नु न है, किन मैले यहाँ निकाल्नुपर्छ सबै हो। ल ल
के हो यो? के हो यो?
यहाँ चाहिँ
ए सेकुवा यो अघि, यो चाहिँ सेकुवा हो।
ए सब ल है, यो चाहिँ सेकुवा अनि यो ट्राई गरौँ न है। दामी रहेछ ल है। अनि यो चाहिँ
यो
योमारी भइहाल्यो। अनि यो आलुको अचार पनि कम छैन है, फेरि दामी छ है, एक से एक छ है सबै। रिजन मोमो कस्तो लाग्यो रिजन?
सबै एक से एक छ, सब मिठो।
है दामी छ है। हो ए ल। यो खानामा सब खानाहरू डिजर्भ गर्छ है। यो भयो, यो चाहिँ भइहाल्यो है। दामी।
सबै मिठो छ
है।
सब।
रिजनलाई कस्तो लाग्यो रिजन? है ल मोमो पनि बेस्ट, मैले एउटा खाएको दामी छ मोमो पनि।
रिजनको मोमो कस्तो?
यो नेवारी रेस्टुरेन्टमा पनि मोमो चाहिँ दामी बनाएको। लिसाबामा चाहिँ रिकमेन्ड गर्छु है म आउनको लागि। खानाहरू प्रायः सबै खानाहरू मिठो छ, टेस्टी छ। यो चाहिँ यस्तो टक्क यसरी पोर्सनहरू ठ्याक्क खान पनि सजिलो नि होइन दाइ? यसो ट्याक्क बसेर ट्याक्क खान सजिलो है।
मेन कुरा चाहिँ यहाँ बस्न ठिक आनन्दले के, घरको जसरी आनन्दले फ्री भएर बसेर होइन, अरेस्ट लाएर यसरी आनन्दले खान पाउनु।
त्यही त हो नि। म पनि यो चाहिँ खुवा के यो योमारीको खुवा ट्राई गर्छु, ए खुवाको योमारी ट्राई गर्छु है। यो योमारी चाहिँ यो नेवारीहरूको चाहिँ एउटा ट्रेडिसनल फुडै हो क्या। यो काइन्ड अफ मोमो जस्तै हो, यो चाहिँ मोमोभन्दा ठुलो भयो। अनि यो योमारीमा चाहिँ यो चाहिँ खुवा रहेछ, यो चाहिँ ट्राई गरौँ है एकचोटि है त, यो कस्तो रहेछ खुवा।
मरीमा कोकोनटभित्र कस्तो मिठो छ। ल यो खाऊ, यो खाऊ न, एकदम मिठो छ टेस्ट। खाऊ त, अझै तातो तातो खान पाए भए झन् मिठो हुने।
यो योमारी छ नि दामी रहेछ ल। फुडहरू त सब एक से एक छ
यो मरी राख्ने भाँडा पनि कस्तो राम्रो क्या, तातो हुन्छ, यसलाई तातो चाहिन्छ नि त यो मरीलाई, त्यही भएर यो क्या पुरा त्यसबाट चट्ट लाग्यो क्या, एकदम मन पऱ्यो।
है। अँ ए है। यो प्लेटहरू चाहिँ मलाई यो जुन यो पित्तलको प्लेटहरू युज गर्दो रहेछ नि यो लिसावामा, यो चाहिँ दामी लाग्यो। पोर्सन पनि ठिक्क, खाँदा पनि मिठो है। अनि यो त्यही त पित्तलको।
पित्तलको हो नि त होइन,
अनि यो जुन यो छ्याङ राख्ने भाँडा हेर्नु न, यो एन्टिक के पहिलाको यो छ नि, यो पनि कस्तो एन्टिक छ नि भाँडा पनि है।
तँ खान, तँ खान। यो पनि बिल पनि आयो अब, टन्न खायौँ होइन। बिल चाहिँ कति,
ल हेलो गाइस, ल हाम्रो यहाँ लिसावामा अब हाम्रो यहाँ बिल पनि आइसक्यो है।
बिल चाहिँ कति रहेछ अभि भनिदेऊ त।
ल बिल चाहिँ यहाँ चाहिँ ल यति धेरै खाँदा पनि ल 2750। तपाईँहरू चाहिँ आउँदा चाहिँ बेस्ट हुन्छ यो ठाउँमा है। अब यो सबै कसरी भनौँ, यो यहाँ चाहिँ बफ छोइलाको चाहिँ तपाईँको 220, अनि आलु तामाको चाहिँ एउटाको 120, अनि फोक्सो फ्राईको चाहिँ 180, भुटनको 180, अनि यो टक छोइला चाहिँ 340 रुपियाँ रहेछ।
ल यहाँको सबैभन्दा एकदमै मेन मिठो भन्ने त कुनै पनि छैन होइन, तर यो मरी पनि एकदम मिठो रहेछ। यो मरी चाहिँ मेरो नम्बर 1 डिजर्टमै पर्छ, एकदम मिठो छ होइन त दाइ? दाइ तँलाई कस्तो लाग्यो भन्दै त
ठिक छ, खाना एकदम मिठो रहेछ, राम्रो रहेछ, राम्रो छ खाना, मिठो छ।
है? ल
मेरो चाहिँ एकदम फेभरेट चाहिँ के लाग्यो अब?
सबै छोइला, ल छोइला है।
छोइला। छोइला।
ल दाइको चाहिँ छोइला लागेछ, मेरो चाहिँ सबै चिज मिठै थियो। ल यो बहिनीहरूलाई पनि सोध्नु, ल बहिनी खाना चाहिँ कस्तो लाग्यो ल भनिदिइहाल त।
Very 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 good. यो के अरे यो restaurant?
ल
Lisawa.
ल हो
Lisawa is very good. Do visit this restaurant.
Okay, ल सुनिहाल्नु भयो होइन, यहाँको अरूहरू यहाँ खाने ग्राहकहरूले पनि कमेन्ट गरिहाल्नु भयो। यो मैले मिठो छ राम्रो छ भन्दा अलिक गफ हाने जस्तो हुन्छ, त्यही भएर मैले तपाईँहरूलाई उहाँभरि भनिदिइहालेँ है त इन्टरभ्यू लिएर। ल है त, ओके। ल अब म अभिलाई दिन्छु ह्यान्डओभर। ल अभि।
हेलो गाइस, ल हामीले चाहिँ यहाँ चाहिँ आज यो लिसावामा ट्राई गरेँ खानेकुराहरू, बेस्ट अथेन्टिक फुड बेस्ट रहेछ नेवारी खाजाहरू।
हामी चाहिँ खोज्दा खोज्दा हामी चाहिँ उता मासतिर पुगिरहेको क्या।
अब हामी चाहिँ यहाँबाट चाहिँ लाग्छौँ।
सेम हो। ए हामी पनि पहिला त हामी त्यही कृष्ण मन्दिरको उता मासतिर गएको थियो क्या, त्यही नै होला भनेर, तर होइन रहेछ। अनि यो भित्र छ कि त्यही भएर। धेरै भित्र रहेछ। धेरै भित्र
टिप्स राखौँ त्यसो भए, ठिकै छ।
भएर।
हेलो गाइज, ल हामी चाहिँ यो लिसावामा टक्क यो खानेकुरा यसरी टक्क यो बाहिर यसरी राख्दो रहेछ। यहाँ चाहिँ खाना चाहिँ बेस्ट छ खाना। अनि यहाँ रियाले चाहिँ एउटा फोटो खिचिदिनु भनेछ। यो चाहिँ लिसावा। अनि यो यति सानो रहेछ एरिया है दाइ। अनि यहाँ चाहिँ तल यस्तो रहेछ। अनि खाना चाहिँ यहाँ खाए पनि भयो, यहाँ माथि खाए पनि भयो। खाना चाहिँ A1 रहेछ खाना यहाँ। हेलो गाइस, ल हामीले चाहिँ यहाँ अहिले लिसावामा आएको। लिसावामा अहिले चाहिँ खाजा खाएर चाहिँ हामी यहाँ बाहिर निस्कन लागेको। यो लिसावाको चाहिँ यो खानेकुरा चाहिँ टेस्टी रहेछ। अनि लिसावाको चाहिँ प्राइसदेखि लिएर खानाको टेस्टदेखि लिएर यहाँको सराउन्डिङ एरिया सबै हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एराउन्ड मैले चाहिँ 8.5 डिजर्भ गर्छु। दामी छ खानाहरू सबै गरेर। अनि यहाँ यस्तो यहाँ बाहिर टक्क यो धारा यस्तो धुने धाराहरूदेखि लिएर है सबै राम्रो रहेछ होइन रिया? रिया धारा त खुल्लै गरेछ नि। रिया त्यो धारा चाहिँ यो होइन ढुङ्गे धारा सम्झ्यो होला क्या।
धारै आउनु। त्यही भएर।
ढुङ्गे धाराको भाइब आयो क्या मलाई।
रियाले चाहिँ यहाँ चाहिँ ढुङ्गे धारा सम्झेर यहाँ चाहिँ धारा खोलेको रहेछ। हेर्दै गर्नु होला है त हाम्रो भ्लग। हेलो गाइज, ल हामी लिसावाबाट निस्किँदै गरेको है। लिसावामा आज लास्ट रमाइलो भयो है। आजको चाहिँ फुड चाहिँ रिया कति दिन्छौ भन त, फुड सबै गरेर
सबै मिठै थियो, एकदमै मिठो थियो, तर 10मा होइन 9.5।
है। दाइले कति?
एकदम 10 आउट अफ 7 चाहिँ म दिन्छु, किनभने तपाईँको सबैभन्दा मलाई मन परेको चाहिँ के भन्छ त्यो सफु मिचा चाहिँ एकदम दामी थियो, झुरुम झुरुम दामी लाग्यो मलाई।
ल है त गाइस, ल हामी चाहिँ जास्ट रमाइलो भयो। अब लिसाबाट हामी निस्किँदैछौँ। एराउन्ड हामीले चाहिँ मैले पनि यस्तो 9.5 दिन्छु, रियाले चाहिँ 8 र दाइले चाहिँ 7.5 दिनुभयो। ओके गाइस, ल bye bye.
Okay, bye, see you next vlog, bye.
Okay bye bye.